एएफसी एसियन कप क्वालिफायरको अन्तिम खेलमा दुर्भाग्यजनक पराजय भोगेपछि नेपाली महिला राष्ट्रिय टोली उज्बेकिस्तानबाट घर फर्किसकेको छ। अन्तिम खेलमा घरेलु टोली उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा भोगेको हारसँगै एसियन कपमा छनौट भएरै खेल्ने नेपाली महिला फुटबलको सपना कम्तीमा 4 वर्षका लागि धकेलिएको छ। उज्बेकिस्तानको हारले नेपाली महिला फुटबललाई कस्तो अवस्थामा पुर्याउला? अब महिला फुटबल कसरी आफूलाई तयार गर्नु पर्ला आगामी दिनका लागि? र उज्बेकिस्तानमा नेपाली महिला फुटबल टोलीका व्यवस्थापनका विषयमा, कप्तान चयनका विषयमा लगायत केही विषयहरूमा थोरै विवादहरू पनि सार्वजनिक भएका थिए। आज हामी यिनै विषयमा खेलाडी टक्समा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी उज्बेकिस्तान भ्रमणभन्दा अघिल्लो दिनसम्मकी कप्तान अन्जिला तुम्बापो सुब्बा। स्वागत छ अन्जिला।
हस्, thank you.
आराम हुनुहुन्छ?
हजुर, एकदमै हजुर।
तपाईँलाई उज्बेकिस्तान स्मरण गर्दाखेरि उज्बेकिस्तानमा तपाईँ त्योभन्दा अघिल्लो दिनसम्म क्याप्टेन हुनुहुन्थ्यो र लामो समयदेखि नेपाली राष्ट्रिय महिला फुटबल टोलीको पोस्ट सुरक्षाको जिम्मेवारी तपाईँमा रहने गर्थ्यो। उज्बेकिस्तानमा गएपछि तपाईँले त्यो आर्म ब्यान्ड पनि लुज गर्नुभयो र तपाईँ तीनवटै म्याचमा मैदानमा पनि देखिनु भएन। तपाईँ केही आउट अफ फर्म हुनुहुन्थ्यो अथवा केही इन्जुरी समस्या थियो?
त्यस्तो इन्जुरी पनि थिएन, त्यस्तो आउट अफ फर्म पनि थिएन। यसपटक चाहिँ म मेन्टली एकदमै प्रिपेयर पनि थिएँ, किनभने यो भनेको चाहिँ एएफसी भनेको चाहिँ अब मेरो लागि एउटा लास्ट पनि हुनसक्छ भन्ने जुन त्यो मेन्टालिटीले चाहिँ म एकदमै मोटिभेट भएर चाहिँ अगाडि बढी नै रहेको थिएँ। म यसपटक चाहिँ जसरी भए पनि रिजल्ट चाहिँ दिनैपर्छ भन्ने चाहिँ म एकदमै मोटिभेट हाईमा नै थिएँ। अब सडनली सबै कुराहरू उज्बेकिस्तानमै गएपछि सबै कुराहरू चेन्ज भयो। अब न त मैले आफ्नो बेस्ट फ्रेन्डलाई नै ल कङ्ग्रेचुलेसन भनेर उसलाई मैले त्यो क्याप्टेनसिप चाहिँ उसलाई मैले सुम्पिन पाएँ, किनभने म साम्बाले पाउँदाखेरि म यति धेरै खुसी छु होइन। ऊ त डिजर्भ पनि गर्छ, उसले इन्टरनेसनल अब म्याचहरू धेरै खेलेको छ, युरोपमा त्यत्रो उसले एक्सपिरियन्सहरू बटुलेर आएको छ, उसले त्यसमा डिजर्भ पनि गर्छ। अब पहिला हामी सँगै एउटै रुममा रुम सेयर गरेर बसेको अब व्यक्ति पनि हो हामी दुईजना होइन, एकअर्काको दुःख सुख बाँडेको मान्छे हो। उसको हरेक स्ट्रगलमा, मेरो हरेक स्ट्रगलमा उसले मलाई साथ पनि दिएको, अनि उसले पाउँदाखेरि म एकदमै खुसी पनि छु होइन। अब उसको पहिलाको हरेक एचिभमेन्टहरू पाउँदाखेरि, उसको इन्टरभ्यू हुँदाखेरि म उसँग साथसाथै जान्थेँ, अरू कोही पनि हुँदैन थियो। म उसको एचिभमेन्टहरूमा ताली पड्काउन जाने मान्छे हो म होइन। उसले पाउँदाखेरि म एकदमै खुसी थिएँ कि उसलाई मैले जस्तै अब उज्बेकिस्तानमा गएपछि चाहिँ म केही समयको लागि चाहिँ क्याप्टेनै थिएँ। अब त्यहाँ सडनली सबै कुराहरू चेन्ज भयो, न मैले उसलाई राम्रोसँग ल कङ्ग्रेचुलेसन भनेर, न मैले उसँग एउटा खुसी व्यक्त गर्नु सकेँ होइन। त्यो नै एउटा वे नै बनेन क्या, सबै कुरा सडनली चेन्ज भयो, हजुर।
स्मुथ भएन, जसले गर्दाखेरि तपाईँले आफ्नो आर्म ब्यान्ड आफ्नो बेस्ट फ्रेन्डलाई लगाइदिएर, आफैले लगाइदिएर त्यो एउटा इमोसनल क्षण तपाईँले पाउनु भएन।
हजुर। हजुर।
हामी एकैछिन मैदानको प्रदर्शनमा जाउँ। हामी एसियन कपमा यसपालि पनि पुग्न सकेनौँ।
हजुर।
4 वर्ष अगाडि जसरी हामी बाहिरियौँ त्योभन्दा अलिक फरक तरिकाले बाहिरियौँ, तर बाहिरियौँ।
हजुर।
As a senior player emotionally त्यो पीडा चाहिँ कि त्यो टाई ब्रेकरमा पेनाल्टी सुटआउटमा गएर हार्नु पर्दाको पीडा, त्योभन्दा पहिला 3-1 भइसकेको खेल होइन, एकजना विपक्षी खेलाडीको रेड कार्ड पनि भयो, हामीलाई वान म्यान एडभान्टेज पनि भयो, हाम्रो एउटा स्पिरिट पनि थियो होइन, 3-3 गराएर फेरि पेनाल्टी सुटआउटमा त्यो दुर्भाग्य भोग्नु पर्दा एउटा सिनियर प्लेयरको नाताले कस्तो फिल हुँदो रहेछ?
हजुर। कस्तो हुन्छ भने अब जो पनि मैदानभित्र छिरिसकेपछि म देशको लागि नराम्रो खेल्छु भनेर कोही पनि प्लेयर्सहरू छिरेको हुँदैन। अब जो जसले चान्स पाउनु भएको थियो उहाँहरूले आफ्नो तर्फबाट चाहिँ 100% चाहिँ दिनु नै भएको सबैजनाले। अब कसैले पनि म नराम्रो खेल्छु, म देशको लागि डुबाउँछु भनेर कोही पनि छिर्दैन। यसपटक हाम्रो यस्तो पिक पोइन्टमा थियो कि हामीले रिजल्ट चाहिँ ल्याउँछ भन्ने चाहिँ थियो। अब जुन हामी त्यो सगरमाथामा बिस्तारै चढ्दै थियौँ, अब त्यो चढ्दा चढ्दा चिप्ल्यो क्या, अब के कुराले चिप्ल्यो, त्यस्तै भयो क्या।
हिउँमा चिप्ल्यो, तल झऱ्यौँ फेरि।
अनि जुन एउटा हाम्रो मजाको अब टिम बोन्डिङ थियो, टिम स्पिरिट थियो, अब त्यही कुराले त हो नि सधैँ हामीलाई जितिरहेको। हामीले हरेक कुराहरूमा हामीले अब जित्दा होस् या हार्दा होस् हामीले एकअर्कालाई अब सेयरहरू गरिरहेको होइन। तर अब एज अ सिनियर हेर्दाखेरि चाहिँ सबैले आफ्नो तर्फबाट चाहिँ 100% दिएकै हो। अनि मलाई चाहिँ अलिकति के लाग्छ भने अब कोचले आफ्नो फिलोसफी अनुसार खेलाउने हो, अब कोचको फर्मेसन अनुसार नै खेल्ने हो, खेली पनि रहेको थियो। तर मलाई चाहिँ अलिकति बिचमा चाहिँ के डाउट भएको हो भने चाहिँ अब पूजा भनेको त हाम्रो अब डिफेन्डर, राम्रो डिफेन्डर हो नि त, उसलाई चाहिँ मिडफिल्डरमा खेलाइदिनु भयो कि जब कि हामीसँग प्रीति पनि छ प्लस सरू पनि छ कि दुईजनै हाम्रो लागि एकदमै राम्रो मिडफिल्डर हो। त्यसमा मात्रै हामी अलिकति कतै चुकेको हो कि जस्तो लाग्यो। अनि लास्टमा गएर अब राम्रै हुँदै गयो, पछि बहिनीहरू छिर्यो, राम्रो खेल्यो, जो जो भित्र छिर्यो उनीहरूकै असिस्टहरूले गोल पनि भयो। अनि राम्रै भइरहेको थियो। अब ब्याक हुन्छ भन्ने नै थियो क्या मलाई चाहिँ, किनभने उज्बेकिस्तानको पहिलाको लेभल हेरेर अहिलेको लेभल हेरी डाउनै छ क्या। पहिलाको उनीहरूको पर्फर्मेन्स यति हाई थियो, अहिले चाहिँ हामीले सक्छ भन्ने हामीले चाहिँ 50-50 नै थियो, अनि सक्छ भन्ने लागिरहेको थियो। अब लास्टमा ट्राई ब्रेकरमा अब त्यस्तो दुर्भाग्यवश अब हामीले रिजल्ट दिन सकेनौँ होइन। तर यो कुरामा चाहिँ म अञ्जनालाई चाहिँ यति धेरै एप्रिसिएट गर्छु कि जुन कुरा उसले चाहिँ मैदानमा देखायो नि, अरू प्लेयरले देखाउनु पर्ने थियो, उसले चाहिँ गएर पेनल्टी हान्यो नि, त्यही सबैभन्दा ठुलो कुरा हो कि उसले आँट देखायो नि त।
आँट गर्यो, कम्तीमा म गर्छु भन्ने त
उसले म गर्छु भन्ने जुन एउटा देखाएको छ क्या, अनि त्यो चाहिँ म एकदमै उसलाई ह्याट्सअप नै गर्न चाहन्छु। उसले यति धेरै देशको लागि माया देखाएर ऊ अगाडि बढेको हो नि त, म सक्छु भनेर। तर यही कुराहरूलाई चाहिँ अहिले यति धेरै क्रिटिसाइज गरिरहनु भएको छ। अब मलाई प्रायः सबैले एप्रिसिएसन गरिरहनु भएको छ, म त्यो एकदमै एप्रिसिएट पनि गर्छु होइन। तर जुन कुरा अब ऊ त भर्खरै खेलिरहेको प्लेयर हो नि त, अब उसलाई चाहिँ सबैजनाले अलिकति क्रिटिसाइज गरिरहनु भएको छ, त्यो चाहिँ नगरिदिनु भन्न चाहन्छु म चाहिँ सम्पूर्ण दर्शकहरूलाई।
भर्खर खेल्नुभएको प्लेयरले बरु आँट गरेर हान्न त जानुभयो, अरू कसैले आँट नगरिरहेको बेलामा।
हजुर हजुर, म हजुर त्यही चाहिँ उसलाई चाहिँ एकदमै ह्याट्सअप नै गर्न चाहन्छु कि, किनभने म पनि पहिला भियतनामसँग खेल्दाखेरि मेरो पर्फर्मेन्स एकदमै डाउन भएको थियो त्यो बेला होइन। त्यो बेलाको त्यो क्रिटिसाइज गर्दा, त्यो बेलाको दुनियाँको गाली खाँदा, थुकाइ खाँदा त्यो मलाई पनि पीडा छ क्या। अनि म यसो बहिनीलाई हेर्छु अनि उसलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने अहिले सोसियल मिडियाहरू केही पनि नहेर सकभर आफ्नो फ्यामिलीसँग जति छ टाइम स्पेन्ड गर होइन। हामी सोसियल मिडियाको पछाडि लाग्ने नै होइन कि कसले के भन्छ कसले के भन्दैन भन्नेको पछाडि लाग्ने नै होइन। त्यो कुराहरू लेख्न हेर्न थाल्यो भने हामी चाहिँ डिमोलाइज हुन्छ क्या। बरु त्यो कुराहरूलाई बिर्सेर चाहिँ अगाडि बढ्नुपर्छ, यो कुरालाई लेसन लिएर चाहिँ अगाडि बढ्नुपर्छ चाहिँ म उसलाई चाहिँ भन्न चाहिँ चाहन्छु होइन। उसले चाहिँ पेनल्टीमा म हान्छु भनेर त्यो आँट देखाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ।
तपाईँले उज्बेकिस्तान भ्रमणभन्दा पहिला एउटा कुरा भन्नुभएको थियो, अर्को फेरि यो एसियन कपसम्म म खेलौँला नखेलौँला, हामी हौँला नहौँला, टिमको अहिलेको प्लेयरहरू 4 वर्षपछिको फ्युचर कसैले देखाएको छैन, त्यसकारण यसपालि हामी जसरी पनि क्वालिफाई हुनुपर्छ भन्ने थियो।
हजुर हजुर हजुर
फाइनल मोमेन्टमा गएर कि फाइनल टाई ब्रेकरमा गएर हारियो नि त हामी, हार्न त हारियो।
हजुर।
उज्बेकिस्तान अस्ट्रेलियाको लागि क्वालिफाई भयो, हामी फेरि ब्याक टु तपाईँले भने जस्तो हिउँमा चिप्लियौँ हामी। त्यो बेला तपाईँको मनले के भन्यो, के गर्यो, तपाईँको मन कसरी दुख्यो?
त्यो बेला चाहिँ कस्तो भयो भने अब मैले अघि पनि भने म यसपटक एकदमै मेन्टल्ली हाई नै थिएँ। अब म केही न केही चाहिँ गर्छु, किनभने अब यस 4 वर्ष पछाडि मात्रै आउने हो यो गेम। अब 4 वर्षपछि म हुम्ला नहुम्ला, मेरो साथीहरू कोही होला नहोला होइन। तर अहिलेको जुन हाम्रो एउटा टिम स्पिरिट छ, जुन एउटा टिम बोन्डिङ छ, त्यो कुराले गर्दाखेरि चाहिँ पक्कै पनि यसपटक चाहिँ राम्रो रिजल्ट आउँछ। अब ए प्रो कोच पनि हुनुहुन्थ्यो हामीसँग, अब उहाँले पनि अब केही न केही चेन्जेसहरू ल्याउनुहुन्छ होला पक्कै पनि। हामीले त धेरै आशा गरेको थियो नि त। सबैभन्दा खुसी एज अ क्याप्टेन चाहिँ म थिएँ क्या। ए प्रो लाइसेन्स कोच आउनु हुँदाखेरि चाहिँ अब उहाँले नै राम्रो गर्नुहुन्छ होला भन्ने जस्तो चाहिँ लागिरहेको थियो होइन। अब राम्रो पनि गरिरहनु भएको थियो। अब 15 डेजमा कसले कुन प्लेयरले कति खेल्छ र कुन प्लेयरले खेल्दैन भन्ने कुरा उहाँले अब्जर्भ गर्नु सक्नुहुन्न क्या। तर 15 डेजमा यतिको टिम बनाउनु पनि राम्रो कुरा हो जस्तो लाग्छ।
तपाईँ यो टुर्नामेन्टभन्दा अगाडि सबभन्दा धेरै इन्टरनेसनल म्याच खेलेको अनुभव तपाईँसँग थियो।
हजुर हजुर
नेपालको टिममा तपाईँ 57 क्याप थियो होइन। अहिले तपाईँ त्यो 3टा म्याचमा बेन्चमा पर्नुभयो, अहिले गीताले चाहिँ 58 म्याच खेलेर आउनु भएको छ। आजको मितिमा गीता चाहिँ हाइएस्ट क्याप प्लेयरमा तपाईँभन्दा अगाडि जानुभएको छ होइन।
हजुर हजुर
यो यस्तो मोमेन्टमा 100 म्याचमा पनि नेपालको 100औँ खेल पनि यही बेला भयो, फर्स्ट म्याच होइन।
हजुर।
यस्तो उसमा चाहिँ आफू बाहिर बस्नु पर्दाखेरि सधैँ टिममा भित्र बसेर लिड गरिरहेको प्लेयर ठ्याक्कै एक्कासी बाहिर, त्यो पनि कस्तो बेलामा भने जति बेला देशले चाहिँ सयौँ अन्तर्राष्ट्रिय म्याच खेलिरहेछ होइन, तपाईँका क्यापका कुराहरू छन्, त्यसले चाहिँ कस्तो फिल गराउँदो रहेछ? एउटा व्यक्तिगत फिलिङ केही आउँदो रहेछ?
त्यो बेला चाहिँ कस्तो हुन्छ भने अब अभियसली नराम्रो त लागि नै हाल्छ। अब आफूले खेल्दा मात्रै राम्रो हुने, अरूले खेल्दाखेरि नराम्रो हुने त होइन। म त्यो कहिले पनि त्यो सोच्दिनँ। मैले सबै कुरा पाउनुपर्छ भन्ने पनि छैन होइन। अब जसले खेले पनि देशको लागि रिप्रेजेन्ट गर्ने हो, त्यही भएर अब 100 गेममा मै खेल्नुपर्छ भन्ने छैन। अब सबैले सबै म्याचमा चान्स पाउनुपर्छ भन्ने मेरो चाहिँ पर्सेप्सन हो। त्यो मैले नै पाउनुपर्छ सबै कुरा, मैले नै गर्नुपर्छ भन्ने चाहिँ म त्यो कहिले पनि सोच्दिनँ। तर कतै न कतै अलिअलि नराम्रो चाहिँ लाग्छ।
एउटा तपाईँको भर्खरै यही वर्ष, अघिल्लो वर्ष भनौँ न, तपाईँको फिल्म पनि आयो बायोपिक होइन, त्यो पनि एकदम सङ्घर्षका कथाहरू, उतार चढावहरू, मान्छेको जीवन सरल रेखामा बग्दैन नि त, एकदम उतार चढावहरू, त्यो फिल्म जस्तै भएको हो तपाईँको अहिले पनि।
हजुर। हजुर। हजुर।
यो एउटा खेलाडीको जीवन नै आफैमा फिल्म जस्तो हुँदो रहेछ।
हजुर। अहिले चाहिँ त्यस्तै त्यस्तै नै भइरहेको छ, किनभने जस्तो मुभीमा त्यो फेरि गीतहरू पनि ट्याक्क म्याचिङहरू भइरहेछ कि अब कति अब बेला बेलामा त यसो टिकटकहरू हेरिन्छ, अब सोसियल मिडियाहरू हेरिन्छ, कतिजनाले त्यो मुभीको त्यो गीतहरूलाई चाहिँ अहिलेको मेरो यो सिचुएसनलाई चाहिँ ठ्याक्क मिट गरेर राखिदिनु भएको छ क्या। अनि बेला बेला म हेर्छु त्यो आफै इमोसनल हुन्छ क्या भित्रभित्र, अनि एकदमै कस्तो नराम्रो चाहिँ लाग्छ।
तपाईँलाई 6 वर्ष भन्दा बढी भइसक्यो नेसनल टिमको पोस्टमा बसेर तपाईँले पोस्ट सम्हाल्नु भएको, क्याप्टेन पनि हुनुहुन्थ्यो, यहाँ खेल्नै पाउनु भएन।
हजुर। हजुर।
नपाउने कुरा तपाईँलाई कोचिङ स्टाफहरूले अथवा कोचले कुनै बेला अन्जिला यसपालि तिमी खेल्न पाउँदिनौ, यसकारण तिमी खेल्न पाउँदिनौ, यसकारण तिमी बाहिर हुन्छौ, यसकारण अञ्जना खेल्छ अथवा उषा खेल्छ भनेर तपाईँ चाहिँ खेल्नुहुन्न भन्ने कुरा उहाँहरूले कुनै बेला कसरी भन्नुभएको थियो अथवा तपाईँ नखेल्नुको कारण त्यो स्पष्ट तपाईँलाई कसरी पार्नुभयो, खास गरी उज्बेकिस्तान विरुद्धको खेलमा?
यो कुराहरू चाहिँ अब मलाई चाहिँ यसपटक तिमी खेल्छौ खेल्दैनौ भन्ने कुराहरू चाहिँ भन्नुभएको थिएन। तर कतै कतै के भइरहेको थियो भने ड्युरिङ the training सेसनमा चाहिँ कस्तो भएको थियो भने ठ्याक्कै डे थर्डबाट चाहिँ हाम्रो हेड कोचबाट चाहिँ अब मैले एउटा केही मिस्टेक गरेँ भने चाहिँ त्यही मिस्टेकलाई चाहिँ पोइन्ट आउट गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ सुरु सुरुमा के लागिरहेको थियो भने उहाँले मेरै लागि भन्नुभएको हो होइन, मैले अझै नै मबाट सायद अझै धेरै एक्सपेक्टेसन खोजिरहनु भएको होला भनेर म चाहिँ अब डे बाई डे आफूलाई अझै इम्प्रुभ गर्दै जाँदै थिएँ। त्यो कुराहरू मलाई राम्रो लागिरहेको थियो, गुलियो नै लागिरहेको थियो होइन। अनि जब अब फेरि पनि त्यही कुरालाई पोइन्ट आउट गरिरहने, यसले कतिखेर मिस्टेक गर्ला र यसलाई म चाहिँ भन्छु है भनेर चाहिँ त्यो टाइपले चाहिँ गाली गर्छु अथवा सर्ट आउट गर्छु भनेर चाहिँ उहाँले चाहिँ त्यसरी बसिरहनु भएको थियो क्या।
गाली गर्छु।
अनि म अनि दिनदिनै त्यस्तो त्यस्तो हुँदै गयो। अनि त्यो कुराहरूले चाहिँ मलाई अलिकति तितो लाग्दै गयो क्या, त्यो गुलियो चिज पनि तितो लाग्दै गयो होइन, धेरै चिनी गुलियो भयो भने तितो हुन्छ भन्थ्यो नि, त्यस्तै भयो क्या। अनि मेरो लागि भन्नुभएको होला भन्दै म सोचिरहेँ, तर दिनदिनै त्यस्तो हुँदै गएपछि चाहिँ अनि चाहिँ मैले डाइरेक्ट अब स्टाफ, हाम्रो टिम स्टाफसँगै सोधेँ, मैले कोचलाई नै सोधेँ, भन्नुको मतलब हाम्रो जिके कोचलाई नै सोधेँ, अनि किन यस्तो भइरहेको छ कोच, अनि मैले त आफ्नो तर्फबाट 100% दिइरहेको छु, मैले एउटा मिस्टेक गर्दाखेरि त्यही मिस्टेकलाई पोइन्ट आउट गर्ने, अरू गोलकिपरले गर्दाखेरि चाहिँ केही पनि नभन्ने, किन यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई त्यही बेला चाहिँ हल्का भनिसक्नु भएको थियो कि यसपटक चाहिँ सबै कुराहरू चाहिँ तिम्रो गुम्दैछ, तिमी चाहिँ मेन्टल्ली प्रिपेयर हो भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ मलाई एक दुई दिन यस्तो डिस्ट्र्याक्ट भयो क्या, म एक दुई दिन चाहिँ मैले अलिकति टिममा चाहिँ म इन्भल्भ हुन सकिनँ कि म अलिकति डिप्रेस भएको जस्तो फिल भयो, अनि नराम्रो पनि लाग्यो। अब जसले खेले पनि अब जित्नको लागि खेल्ने हो, म एनी टाइम चाहिँ म रेडी भएर बस्छु, मलाई जतिखेर पनि मेरो नेसनको लागि चाहिँ म जरुरत हुन सक्छु भनेर चाहिँ म चाहिँ एनी टाइम रेडी नै थिएँ। अब उज्बेकिस्तानको गेम होस् या लाओससँगको खेल्दाखेरिको होस् या श्रीलङ्काकोसँग खेल्दाखेरि होस्, म एनी टाइम रेडी चाहिँ थिएँ। अब सबै कुराहरू सडनली चेन्ज हुँदै गइरहेको थियो, गइरहेको थियो, अनि त्यही पनि म चुप्पो लागेरै बसेँ। अब मैले मात्रै खेल्नुपर्छ, 11मा मैले खेल्दा मात्रै जित्छ भन्ने चाहिँ म त्यो कहिले पनि सोच्दिनँ, सबैले चान्स पाउनुपर्छ, त्यो मैले मात्रै खेलेर जित्नै पर्छ भन्ने चाहिँ म कहिले पनि सोच्दिनँ।
अनि सबै कुराहरू चाहिँ जस म सुरुबाटै मेन्टली चाहिँ म प्रिपेयर नै थिएँ। अब
तपाईँलाई रियलाइजेसन चाहिँ सुरुमै भयो कि तपाईँलाई यो कोचले धेरै भ्यालु दिइरहनु भएको छैन भन्ने कुरा होइन अलिकति?
हजुर,
तर तपाईँलाई जस्तो भनौँ न, यसकारण चाहिँ तिमी खेल्दैनौ भनेर चाहिँ कोचले कुनै दिन तपाईँलाई भन्नुभयो कि भन्नु भएन? रिजन दिनुभयो कि दिनु भएन तपाईँलाई नखेलाउनको?
उहाँले यस्तो कुरा चाहिँ केही पनि गर्नु भएन, तर मलाई ट्रेनिङ सेसनमा चाहिँ गर्ने मिसबिहेभ चाहिँ उहाँको छुट्टै थियो। मैले यहाँ आएर यसरी भनेको होइन कि मेरो टिमको साथीहरूलाई सोद्धा पनि हुन्छ, प्लस अहिलेको हाम्रो कोचहरूलाई सोद्धा पनि हुन्छ, अरू टिम स्टाफलाई सोद्धा पनि हुन्छ। उहाँले गर्ने म प्रतिको व्यवहार चाहिँ छुट्टै थियो। मलाई चाहिँ डिमोलाइज गर्न खोजिरहनु भएको थियो। त्यही पनि अब कस्तो कस्तो कुराहरू त मैले स्ट्रगलहरू गरेर आएँ, यो कुराहरू पार गरेर आएँ भने यो कुरा त मैले पोजिटिभ नै लिनुपर्छ। यदि देशको लागि राम्रो हुन्छ, अरू प्लेयर खेल्दाखेरि राम्रो हुन्छ, रिजल्ट लिन्छ भने why not, म किन नबस्ने, म चुप्पो लागेर नै बसेँ। अनि मलाई कोचले चाहिँ उज्बेकिस्तानमा चाहिँ ठ्याक्कै पहिलो म्याचमा चाहिँ के भन्नुभयो भने, हामी त्यो ग्राउन्ड फिल गरेर आएपछि चाहिँ कोचले यता बोलाउनु भयो जिके कोचसँग, हेड कोचले। अनि उहाँले के भन्नुभयो भने मेरो आफ्नो यो कोचिङ लाइफमा चाहिँ कहिले पनि गोलकिपर चाहिँ क्याप्टेन हुँदैन भनेर भन्नुभयो होइन। अनि मैले उहाँलाई के भनेँ भने मैले क्याप्टेनको लागि मैले कहिले पनि फाइट गरेको छुइनँ, मलाई जो भए पनि त्यसको लागि रिप्रेजेन्ट गर्नु हो भनेर मैले भनेँ त्यो बेला। अनि उसले चाहिँ के भन्यो भने म तिमीबाट अझै पनि धेरै जुन एन्जिला हो त्यो एन्जिलाबाट अझै धेरै चाहन्छु म भनेर भन्नुभयो होइन। अब मैले सकभर मैले गरि नै रहेको छु, राम्रै गरिरहेको छु। अनि मैले जिके कोचलाई पनि भनेँ मैले आफ्नो बेस्ट दिइरहेको छु त, सबै कुराहरू गरिरहेको छु त, किन यस्तो भन्दाखेरि अहिले तिमी चुपो लागेर बस्छ, छोडिदेऊ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरा गर्नुभयो। सपोर्ट पनि अब टिमले पनि मलाई सपोर्ट गरिरहेको थियो, टिमलाई पनि थाहा छ, छोडिदेऊ छोडिदेऊ चुपो लागेर बस भन्यो। अनि मैले चुपो लागेर बसेँ। अनि मलाई चाहिँ मेरो चाहिँ के छ भने एकदम पेसेन्स लेभल चाहिँ मेरो आफूले आफूलाई नै म पाएँ त भन्नु खोजेको होइन, तर आफ्नो पेसेन्स लेभल चाहिँ राम्रो लाग्छ क्या मलाई। अनि म नि त्यही सोचेर बसेँ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोचेँ होइन। अब मेरो टिम अरूले खेल्दाखेरि अरूले जित्छ भने म किन होइन बिचमा गइरहनु, केही छैन। अब आफ्नो कोचको फिलोसफी अनुसार हुन्छ, अब उहाँको स्ट्राटेजी अनुसार हुन्छ, मैले केही पनि भन्न, चुप लाग्यो बसेँ। अनि एउटा कुरा के पनि याद गरेँ भने जस्तै अब डाइनिङ टेबलहरूमा हामी अब चारजना पाँचजना चारजना पाँचजना गरेर बस्छौँ नि त। अनि त्यो बेला पनि अब कोचले सबैतिर गएर सोध्नुहुन्थ्यो के छ कसो छ होइन, मलाई चाहिँ अभोइड गरिरहनु भएको हुन्थ्यो क्या। अनि मैले चाहिँ खासै याद गरेको थिइनँ। अनि मैसँग बस्ने बहिनीहरूले पनि भन्यो तपाईँलाई त यस्तो पो गर्दो रहेछ नि भनेर भन्यो क्या। अनि मैले त्यसपछि चाहिँ रियलाइज गरेँ, अनि पक्कै पनि मेरो पछाडि चाहिँ केही न केही चाहिँ भइरहेछ है, कतै न कतै म क्याप्टेनसिपबाट हट्नु, टिमबाट हट्नु, कतै न कतै कसैले चाहिँ भाइटल रोल खेलिरहेछ कि भन्ने त्यो फिलहरू पनि आयो। त्यही पनि त्यस्तोहरू पनि आउँदो रहेछ क्या। त्यही पनि मैले त्यो कुराहरूलाई अभोइडै गरेँ, होइन म गलत पनि हुन सक्छु, अब नहुन पनि त सक्छु नि होइन। त्यही पनि चुप्पो लगाएर बसेँ। अनि एकदमै टिमलाई चाहिँ अब मैले सपोर्ट गरिरहेँ। म बेन्चमा बस्दा पनि मैले सपोर्ट गर्नुपर्छ, अब म बेन्चमा बसेँ भन्दैमा मैले टिमलाई सपोर्ट नगर्ने त्यो चाहिँ हुँदै हुँदैन। मैले टिमलाई जतिखेर पनि
हिजो तपाईँ भित्र हुँदा नि त बेन्चमा बस्ने अरूले सपोर्ट गर्थ्यो नि त,
हजुर त्यही त। अनि त्यही हो, अब खेल्नु पाउँदा मात्रै सपोर्ट गर्ने, खेल्नु नपाउँदा मात्रै सपोर्ट नगर्ने भन्ने पनि होइन। अनि कोचलाई मैले जुन तरिकाले हिजोको दिनमा मैले उहाँलाई रेस्पेक्ट गर्थेँ हाई लेभलमा भने, आज पनि म उहाँलाई त्यही लेभलमा नै म उहाँलाई चाहिँ रेस्पेक्ट नै गर्छु, किनभने उहाँ मन त अलिकति दुखिहाल्छ त्यो।
तर मन चाहिँ दुख्या छ। एउटा कुरा नि अन्जिला, प्याट्रिक बेल्जियमको मान्छे होइन, तपाईँ इलामको मान्छे होइन, के थियो क्या उहाँ त भर्खर आउनुभएको, टिममा आउने बित्तिकै उहाँले तपाईँलाई इग्नोर गर्नु खोज्नु, तपाईँलाई अलि डिमोटिभेट गर्नु खोज्नु, कारण चाहिँ के रहेछ?
हजुर
उहाँको त कसैसँग पनि चिनजान थिएन, तपाईँहरूसँग केही पनि थिएन, कसैसँग लेना देना केही पनि थिएन, तपाईँलाई चाहिँ उहाँले किन त्यस्तो गर्नुभयो होला?
हजुर, अब त्यो चाहिँ मलाई एक्ज्याक्टली मलाई पनि थाहा चाहिँ छैन होइन, तर अब भर्खरै आउनुभएको कोच अब 15 दिनमा सबै कुरा सडनली चेन्ज गर्न चाहिँ कसैले पनि सक्दैन क्या। अनि मलाई चाहिँ यस्तो लाग्छ केही न केही चाहिँ मेरो पछाडि कसैले रोल चाहिँ खेलिरहेको छ कि जस्तो पनि लाग्छ होइन। मैले अघि पनि भनेँ म गलत पनि हुन सक्छु, तर त्यो फिल चाहिँ आइरहन्छ क्या मलाई। अनि अब उहाँ त 15 दिनमा त सबै कुराहरू उहाँले अब्जर्भ गर्नु सक्दैन नि त, कुन प्लेयरले कति खेल्छ, कुन प्लेयरमा कति क्यापेबल छ भन्ने कुरा थाहा हुँदैन नि त होइन। मलाई चाहिँ अब साम्बालाई क्याप्टेनसिप दियो भनेर मलाई त्यसमा कुनै पनि चित्त दुखाइ पनि छैन, किनभने योभन्दा अगाडि रेणुका दिदी हुनुहुन्थ्यो। रेणुका दिदी इन्जोर्ड भएर ब्याक हुनुभयो, पछि फेरि आउनुभयो। उहाँ आएपछि पनि उहाँलाई क्याप्टेनसिप दिएन, किनभने उहाँ प्लेइङ इलेभेनमा पनि हुनुहुँदैन थियो। अनि मैले चाहिँ के भन्थेँ भने मैले फेडरेसनसँग पनि कुरा गरेँ, मैले हेड कोचसँग पनि कुरा गरेँ, दिदी क्याप्टेन हो, उहाँ हामीभन्दा धेरै सिनियर हो, बुझेको हो भने। अनि अब अहिले जसले कन्टिन्यू गरेको छ उसैलाई नै कन्टिन्यू गर्ने, राम्रो नै भइरहेछ तिम्रो क्याप्टेनसिपमा पनि भन्ने कुराहरू भयो होइन। दिदीसँग पनि सल्लाह गरेँ, अनि दिदीले पनि हाँसी हाँसी नै मतलब खुसी नै भएर नै दिनुभयो। अनि त्यो चाहिँ अब उहाँले जसरी मलाई दिनुभएको थियो मैले चाहिँ त्यसरी चाहिँ साम्बालाई चाहिँ दिन पाइनँ क्या। ऊ त मेरो एकदमै बेस्ट फ्रेन्ड हो नि त, उसले पाउनु भनेको मैले पाउनु जस्तो हो क्या। त्यही भएर उसलाई चाहिँ मैले एउटा न कङ्ग्रेचुलेसन गरेर मजाले हग गर्न पाएँ, न उसलाई त्यो खुसीको इमोसन सेयर गर्न पाएँ, त्यो केही पनि पाएन क्या। सबै कुरा सडनली के के भयो भयो।
न तपाईँको दुःख साम्बाले सेयर गर्न पाउनुभयो, न साम्बाको खुसी तपाईँले सेयर गर्न पाउनुभयो।
हजुर हजुर, म चाहिँ अब के भन्न चाहन्छु भने यति मात्रै हो कि जुन जब क्याप्टेन भएपछि चाहिँ जुन एउटा टिम यो थियो नि हाम्रो, यही मात्रै रहिरहोस् भन्छु कि यो क्याप्टेनसिपले गर्दाखेरि त्यो टिम भाँडिने, अब कसरी अब थर्ड पर्सनहरूले बोलिरहने त्यो चाहिँ हुनु हुँदैन क्या। हामी जुन पहिलाको एउटा ग्रुप छ त्यो ग्रुप चाहिँ रहिरहोस्। अब साम्बाले डिजर्भ पनि गर्छ, ऊ राम्रो खालको प्लेयर हो, उसले कमान्डिङ पनि उसको राम्रो छ, सबै कुराहरू राम्रो छ होइन। अब भोलिको दिनमा चाहिँ त्यो टिम चाहिँ यो टिम थियो भने यही रहिरहोस् भन्छु क्या, यस्तो चाहिँ नहोस् भन्ने चाहिँ मेरो चाहना हो।
टिम एक ढिक्का भइराख्नु पर्यो।
हजुर
अब हामी प्याट्रिककै अलिकति स्ट्राटेजीमा जाउँ न। तपाईँहरू धेरैजसो नेपालमा सधैँ 4-4-2मा अलि ब्यालेन्स फुटबल बढी खेल्ने होइन, अलि परम्परागत शैलीमा।
हजुर हजुर
यसपालि उज्बेकिस्तानमा चाहिँ एकैचोटि हाम्रो वुमेन फुटबल टिम चाहिँ 3 डिफेन्डरका साथ 3-2-3-2 गरेर खेल्नुभयो, इभन उज्बेकिस्तानसँग पनि होइन।
हजुर हजुर
यो धेरै नेपाली फुटबल फलो गर्नेहरूलाई यो अलिकति सरप्राइजिङ रिजल्ट के अरे त्यो फर्मेसन लाग्यो, तर टिमले राम्रो खेल्यो। टिमले राम्रो खेलेपछि त्यो मान्छेहरूका मुखहरू टालिए। तपाईँलाई चाहिँ यो फर्मेसन कस्तो लाग्यो? नेपालीलाई, नेपाली खेलाडीलाई, टिमलाई सुट गर्यो कि गरेन? यो फर्मेसनमा नेपालले राम्रो खेल्यो कि हामी पुरानै जुन फर्मेसनमा हामी अभ्यस्त थियौँ नि खेल्नलाई, बानी लागिसकेको थियो नि, त्यसमा राम्रो खेल्थ्यौँ होला?
हजुर। यस्तो हुन्छ, अब कोचले जसरी खेलायो त्यसरी नै खेल्ने त अब प्लेयरको त्यो नै हुन्छ होइन। उहाँले जस्तो फिलोसफी अनुसार हुन्छ हामीले त्यो अनुसार ढल्नुपर्ने हुन्छ। उहाँले अब थ्री डिफेन्डर खेलाउँदा फेरि पनि कस्तो भयो भने पछि जब अरू प्लेयरहरू छिरेपछि चाहिँ राम्रो भयो नि त होइन। अब थ्री डिफेन्डर खेलाउँदा पनि रिजल्ट त आइ नै रहेको थियो नि त, 3-3 गोल त भइ नै रहेको थियो। तर मलाई चाहिँ के लाग्छ भने हामीले जस्तो पहिला 4-4-2 खेल्ने जुन हाम्रो त्यो चलन छ नि होइन, त्यही खेल्दाखेरि चाहिँ सायद रिजल्ट चाहिँ केही न केही चाहिँ माथि आउँथ्यो कि भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अब जुन अब पूजा पनि एकदमै डिजर्भिङ प्लेयर हो होइन, तर उसको पोजिसन भनेको त मेन भनेको त डिफेन्डर हो नि त ऊ त।
हो, उहाँले आफ्नो पोजिसनमा खेल्न पाएको भए पो 100% दिन सक्नुहुन्थ्यो।
हजुर हजुर। पछि जब ऊ आफ्नो पोजिसनमा गयो त्यसपछि उसले खतरै राम्रो खेल्यो क्या। तर जब मिडफिल्डरमा उसलाई छिरायो नि, मिडफिल्डरमा छिराउनु बित्तिकै मिडफिल्डर अलिक भङ्गै भयो क्या। अब जब अनि प्रीति आयो त्यसपछि अब प्रीतिहरू आएपछि चाहिँ अनि चाहिँ अलिकति टिम ब्यालेन्स हुँदै गयो, गोलहरू पनि फर्किँदै गयो। अनि पछि अब रेणुका दिदी इन्जोर्ड हुनुभयो होइन, 11 मिनटसम्म इन्जोर्ड भइरहनु भएको थियो। अब उहाँ निस्किन पनि खोजिरहनु भएको थियो। अनि यो प्याट्रिक कोचले पनि एकछिन वेट वेट भन्नुभयो, अब उहाँको आफ्नै स्ट्राटेजी हुनसक्छ। अनि मलाई यस्तो लागिरहेको थियो कि बाहिरबाट हाम्रो एउटा प्लेयर चाहिँ वेस्ट भइरहेछ है जस्तो भइरहेको थियो। अनि पछि चाहिँ अनि सरूलाई छिराउनु भयो। सरूलाई छिराउनु भएपछि चाहिँ पछि चाहिँ अनि फेरि राम्रो हुँदै गयो। दिदीले पनि बिचरा उहाँ खेल्छेङ खेल्छेङ गर्दा गर्दा पनि खेलिरहनु भएको थियो।
हो हो
त्यो यस्तो हुन्छ कि हामी प्लेयरहरूलाई चाहिँ आफ्नो मलाई के भइरहेको छ भन्ने नै हुँदैन कि देशको लागि खेलिरहेको छु म जितेरै छोड्छु भन्ने चाहिँ त्यो चाहिँ देखिन्छ कि।
हो, रेणुकामा त्यो देखिन्थ्यो हरेक म्याचमा होइन, उहाँ नेपालको one of the main mid pillar जसरी उहाँले खेल्नुभयो।
हजुर हजुर
अब तपाईँहरू उज्बेकिस्तानमा भइरहँदा यहाँ नेपालमा धेरै खाले चर्चाहरू भयो कि विवादहरू, चर्चाहरू, अनेक खाले मान्छेले अड्कलबाजीहरू गरे तपाईँहरूको विषयमा।
हजुर
खास गरी तपाईँलाई बेन्चमा राख्ने र तपाईँको क्याप्टेनसिप खोज्ने विषय सबभन्दा धेरै चर्चाको विषय बन्यो यहाँ।
हजुर
त्यो चाहिँ अलिकति एन्फाको राजनीति, एन्फाभित्रको होइन त्यसले पो हो कि, अथवा प्लेयरहरूको बिचको राजनीतिले पो हो कि, अथवा केले हो कि भन्ने विभिन्न खाले मान्छेहरूले विभिन्न खाले चर्चा परिचर्चाहरू गरे। तपाईँलाई त्यस्तो केही लाग्छ?
मलाई चाहिँ कसको हात हो के हो मलाई चाहिँ के पनि थाहा चाहिँ छैन। यसमा चाहिँ म आफै नै अन्यल छु, मैले अघि पनि भने को हो हुन चाहिँ अब पछाडिबाट अब खत्रै भाइटल रोल नै खेल्नु भएको छ होइन। उहाँहरूलाई पनि म धन्यवाद नै दिन चाहन्छु, किनभने उहाँहरूले गरेर नै मलाई अझै धेरै चाहिँ एउटा लेसन मिलेको छ कि अझै लाइफलाई कसरी डिल गर्ने। म पहिला यो मात्रै सोच्थेँ भने अब चाहिँ यसरी पनि सोच्नुपर्ने अवस्था आएछ भन्ने चाहिँ मलाई एउटा लेसन मिलेको छ। अनि जसले अब खेल्नुभयो जस खुसी नै छु म। भनिन्छ नि anythings happens for a reason, त्यस्तै हो क्या लाइफमा। कहिलेकाहीँ केही राम्रो हुनु छ भने कहिलेकाहीँ केही कुरा गुमाउँदाखेरि पनि ठिकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले भनेको कुराहरू मैले काहीँ कतै सुन्ने गरेको थिएँ कि त्यो ग्रिसमा तपाईँ खेलिरहँदाखेरि look this is Sabitra, this is our player, होइन, यो हाम्रो खेलाडी हो, साम्बा हो, नेपाली हो भनेर म प्राउड गर्थेँ सावित्रामाथि, उनीहरूले चिन्थ्यो।
हजुर हजुर हजुर
सावित्रा मेरो एकदम सबैभन्दा मिल्ने साथी, बेस्ट फ्रेन्ड, होइन, हामी सँगै रुममेट हो।
हजुर
त्यो सावित्रा, त्यो रुममेट, तपाईँले जो माथि यति धेरै गर्व गर्ने साथी र तपाईँकै बिचमा पनि विभिन्न खाले कुराहरू के जुन कुराले सावित्रालाई पनि हर्ट गर्दो हो, तपाईँलाई पनि हर्ट गर्ने खालका कुराहरू बजारमा आए।
हजुर हजुर हजुर
त्यो आइसकेपछि अब सावित्राले आर्म ब्यान्ड पनि लगाइसक्नुभयो, तपाईँले भन्नुभयो उहाँ एकदमै डिजर्भिङ हो, होइन।
हजुर हो, त्यो त हो।
तत्काल तपाईँले सावित्रालाई त्यो हक गर्न नपाए पनि, त्यो खुसी त्यो दिन नपाए पनि, यतिका दिनमा चाहिँ तपाईँ र सावित्राको बिचमा यो विषयमा कुरा भयो कि भएन?
कुराहरू त अब त्यसरी चाहिँ भएन होइन, तर हुन्छ नि सबै कुरा अब सडनली भयो। अब न उसले मलाई केही भन्न सक्यो न मैले उसलाई केही भन्न सकेँ, दुवैजना मौन भयो क्या हामी। त्यही पनि म उसलाई जहिले पनि रेस्पेक्ट गर्छु, ऊ एकदमै राम्रो प्लेयर हो, एकदमै डिजर्भिङ प्लेयर हो, उसले पाउनुपर्छ, त्यसमा कुनै शङ्का नै छैन।
तपाईँलाई अहिले गएर सावित्रालाई हक गरेर Sabitra you deserve it, congratulations भन्न मन होला नि?
हजुर त्यो त अभियसली नि, अब त्यो त भइहाल्छ नि, जे भए पनि बेस्ट फ्रेन्ड हो मेरो होइन।
कहिले गर्नुहुन्छ यो?
अब अहिले ऊ पनि बिजी बिजी छ, म पनि बिजी बिजी छु होइन। अब त्यो फेरि अब नेक्स्ट गेममा आयो भने गरौँला। ऊ त अब सधैँभरि मेरो लागि मनमै रहिरहने मान्छे हो, उसले मलाई धेरै नै हेल्प गरेको छ। मेरो जुन स्ट्रगल फेजमा मैले पनि उसलाई हेल्प गरेको छु होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ यो क्याप्टेनसिपले गर्दा चाहिँ उमा र ममा चाहिँ त्यो मनमुटाव पनि नहोस् होइन। अनि हामी चाहिँ एउटा मिलेर एज अ टिम भएर चाहिँ अगाडि बढौँ। अब यही कुरा विषयलाई लिएर हामी दुईजनै अब जुन हाम्रो एउटा राम्रो एउटा दोस्ती थियो त्यो चाहिँ यस्तो भयो भने चाहिँ फेरि त्यो टिममा नै असर पर्छ होइन। त्यही भएर हामी मिलेर जानुपर्छ। अब जुन अब एज अ क्याप्टेन भएपछि अब जुन मैले एउटा यति चाहिँ खुसी लाग्छ कि मैले टिम पहिला कस्तो थियो र अहिले कस्तोमा चाहिँ मैले लिएर चाहिँ एउटा टिम ब्यालेन्स बनाएको थिएँ भन्नेमा चाहिँ म आफूलाई नै प्राउड फिल लाग्छ होइन। अनि भोलिको दिनमा पनि अब आज उसले क्याप्टेन पायो, उसले खेल्यो, उसले खेलेन भनेर चाहिँ त्यो चाहिँ यस्तो उयो भएर चाहिँ नजाओस् कि, फैलेर नजाओस् कि एक ढिक्का।
बाहिर कुरा काट्नेले जेसुकै कुरा काटुन्, तपाईँ साम्बा क्याप्टेन हुँदा खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर
साम्बाले पब्लिकली भन्नुभएको छ म क्याप्टेन होइन, आर्मब्यान्ड मैले बाँधे हो, हाम्रो टिमको 23 जना क्याप्टेन हो भन्नुभएको छ उहाँले।
हजुर हो हो
भने तपाईँहरूको बिचमा यो पक्कै नआउला, नआओस् पनि।
हजुर आउँदैन पनि जस्तो लाग्छ।
तर एउटा खेलाडीलाई त्यो क्याप्टेनको आर्मब्यान्ड के तपाईँले बाँधिसक्नु भएको फुकाल्नुभयो, साम्बाले बाँध्नुभयो, कतिपय बहिनीहरू पनि हुनुहुन्छ नि त तपाईँहरूको टिममा, जसले अहिले टिममा चाहिँ फर्स्ट इलेभेनबाट खेल्न पनि पाइरहनु भएको छैन, उहाँहरूसम्म जोडेको मैले, एउटा खेलाडीको लागि आर्मब्यान्डको भ्यालु चाहिँ कति हुँदो रहेछ?
हजुर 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 भ्यालु चाहिँ भ्यालु नै हुन्छ, किनभने एउटा देशको रिप्रेजेन्ट गर्ने हो। मलाई चाहिँ के लाग्छ भने आर्मब्यान्ड लाउनु मात्रै ठुलो कुरा हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। सबैजना क्याप्टेन हो, 23मा 23 प्लेयर नै क्याप्टेन हो। सबैको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। ग्राउन्डभित्र मात्रै हो कि त्यो आर्मब्यान्ड चाहिँ लाउनुपर्छ भन्ने त्यो मात्रै हो। नभए चाहिँ अब मेरो गोल किपर पोजिसन भएपछि मेरो आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्ने कुरा ममा हुन्छ नि त। म भएपछि मै क्याप्टेन भएँ होइन। जस्तै अब डिफेन्डर भयो, त्यो डिफेन्डरको रेस्पोन्सिबिलिटी के हो त भन्दा ऊ क्याप्टेन हो नि त। हो, त्यसरी चाहिँ सबैले आफ्नो पोजिसन वाइज चाहिँ मेरो रेस्पोन्सिबिलिटी चाहिँ यो हो, म क्याप्टेन हो भनेर चाहिँ सोचेर चाहिँ अगाडि बढ्नुपर्छ कि। त्यो आर्मब्यान्ड लाउनु भनेको चाहिँ अब थप एउटा जिम्मेवारी चाहिँ टिममा अझै धेरै आउनु हो होइन। त्यो कुरालाई चाहिँ अब अहिले चाहिँ त्यो भनौँ न अब त्यो कन्फ्लिक्ट हुने कुराहरू चाहिँ अब नगरौँ नै भन्छु, किनभने हामी मिलेर जानुपर्छ। हाम्रो जुन एउटा वुमेन्स टिमलाई चाहिँ जुन अब अहिले फुटबल फ्यान्सहरूले यति धेरै माया गर्नुभएको छ होइन, यति धेरै सपोर्टहरू पाइरहेको छौँ हामी भनेको त अहिलेको आशा हो नि त, अब आउने जेनेरेसनहरूले त हामीबाटै सिक्ने हो नि त होइन। त्यही भएर चाहिँ हामीले चाहिँ जेनेरेसनको लागि भए पनि हामी चाहिँ मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। अब क्याप्टेनसिपको कुरामा चाहिँ त्यसरी यो तैँले लाइस् मैले लाइनँ भनेर चाहिँ त्यसरी फाइट चाहिँ गर्नु हुँदैन, जसले पाएको छ उसले पाओस् भन्ने चाहिँ मेरो चाहना हो।
तपाईँ नेपाललाई प्रतिनिधित्व गरेर विदेशमा लिग खेलिरहनु भएको छ, अहिले त युरोपमा खेलिरहनु भएको थियो, सिजन सिद्धिएर यहाँ आउनु भएको छ।
हजुर हजुर।
European coach, UEFA pro licence coach Nepal आइरहँदाखेरि उहाँको नजरमा चाहिँ तपाईँ पर्न नसकेको, विश्वास उहाँको जित्न नसकेको कुरा काहीँ कतै आफैमा पो छ कि त्यतातिर के यसो सोच्नु भएको छ अथवा टिमभित्रै पो छ कि?
त्यस्तो त खै त्यस्तो त केही पनि अब सोचेको चाहिँ छैन मैले, तर फर्स्टमै चाहिँ क्वेसन चाहिँ उठेको थियो अरे। मैले कोचलाई सोद्धाखेरि चाहिँ कोचले चाहिँ के भन्नुभयो भने सिधै मलाई चाहिँ आएर सोध्नुभयो, गोलकिपर को खेलाउँछस् भनेर भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ अब अहिलेसम्म अब एन्जेलाले नै एक्सपिरियन्समा पनि राम्रो छ अनि उसले पनि अब राम्रै नै गरिरहेछ, ऊ फेरि क्याप्टेन पनि हो भन्दाखेरि चाहिँ कोचले चाहिँ राम्रो रेस्पोन्स दिनु भएन अरे। अनि मैले जो भन्छु त्यसलाई नै खेलाउनु पर्छ भनेर चाहिँ भन्ने कुराहरू पनि गर्नुभयो अरे। त्यो चाहिँ पछि मैले सुन्नेमा आएँ। केही छैन, अब उहाँले मलाई खेलाउँदैमा मात्रै मैले उहाँलाई रेस्पेक्ट गर्ने, उहाँले मलाई नखेलाउँदैमा खेलाउँदैमा मैले रेस्पेक्ट गर्ने नगर्ने हुँदैन। उहाँ एउटा ए लाइसेन्स प्रो कोच हो, उहाँलाई मैले जहिले पनि रेस्पेक्ट गर्छु। अब उहाँले मलाई खेलाएन भन्दैमा म उहाँलाई डिसरेस्पेक्ट पनि गर्दिनँ। उहाँले गर्दाखेरि मैले धेरै लेसन सिकेको छु।
फेरि एक दिन नखेलाएको कोचले अर्को दिन खेलाउन पनि सक्छ, यस्ता उदाहरण पनि छन् होइन।
हजुर
तपाईँलाई उज्बेकिस्तानमा तिनटै खेल तपाईँको बहिनी पोस्टमा हुनुहुन्थ्यो होइन, अहिले त तपाईँको बहिनी क्लबमा पनि तपाईँकै क्लबमा आएर जोडिनु भएको छ अन्जना होइन।
हजुर हजुर हजुर।
त्यो बेला कस्तो फिल भयो खास गरी चाहिँ उज्बेकिस्तानसँगको म्याचमा? ओहो, यो भाइटल म्याचमा चाहिँ बहिनी अलिकति मेच्योर्ड इनफ भइसकेको छैन, बहिनीले के ऊ पो गर्ने हो कि म पो हुनुपर्थ्यो कि यहाँ भन्ने त्यस्तो खालको फिल आयो?
अब मैले मात्रै खेल्नुपर्छ भन्ने त छैन होइन, ऊ पनि डिजर्भिङ प्लेयर नै हो। अनि फिल त अब कसलाई चाहिँ इलेभेनमा खेल्न कसलाई चाहिँ मन हुँदैन, त्यो जसलाई पनि अभियसली हुन्छ। अब मन त थियो, अब ऊ पनि अब नराम्रो प्लेयर होइन, उसलाई पनि अब कोचहरूले अब ट्रस्ट गरेर नै राख्नुभएको। अब उसले पनि त अब यत्रो वर्ष भइसक्यो नखेलेको होइन। अब पहिला पनि अब उसले चान्सहरू पाइरहेको हुँदैन थियो। अनि अब श्रीलङ्काहरूसँग खेल्दा, मालदिप्सहरूसँग खेल्दा फेरि चाहिँ म त्यो बेला म आफै पनि जानी जानी नै ड्रप हुन्थेँ क्या, उसलाई चाहिँ खेलाउनुपर्छ, यसरी नै उसलाई चाहिँ बिस्तारै ग्रोथ गर्दै लाने हो, त्यही भएर खेलाउनु भनेर म उसलाई पहिल्यैबाट नै सपोर्ट गर्थेँ। अनि ऊ र म सँगै पनि रुम पार्टनरसँगै पनि प्रायः बस्थेँ, उसलाई म एकदमै सपोर्ट गर्थेँ। उसलाई मैले कहिले पनि कम्पिटिटरको रूपमा पनि लिइनँ होइन। ऊ मेरो बहिनी थियो हिजोको दिनमा, आजको दिनमा पनि म उसलाई बहिनी नै ठान्छु कि म उसँग कुनै कम्पिटिसन पनि गर्दिनँ, मलाई त्यो गर्न पनि मन लाग्दैन। ऊ मेरो बहिनी हो, त्यही भएर म उसलाई बहिनी नै मान्छु। अब उसलाई म जति रेस्पेक्ट गर्थेँ।
बहिनी नै रह्यो, वन्स बहिनी अलवेज बहिनी, बहिनीकै रूपमा माया दिइराख्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो उज्बेकिस्तानसँग के पेनाल्टी सुटआउट भइरहँदाखेरि चाहिँ यो बेला चाहिँ म जानुपर्छ कि क्या हो त, बहिनी त जे भए पनि कहीँ हात्ती पो हाल्छ कि म भएदेखि त अलिकति भनेर तपाईँले कोचिङ स्टाफहरूसँग कसैसँग अथवा त्यो एकदम टफ म्याच भइरहँदा होइन सर म पो जानुपर्छ कि क्या हो भन्ने जस्तो त्यस्तो केही त भन्नु भएन कि भन्नुभयो?
हजुर हजुर। अब टु बी अनेस्ट भन्नुपर्दाखेरि म चाहिँ प्रिपेयर नै थिएँ क्या, मलाई बा खेलाउनुहुन्छ कि भन्ने त्यो एक मनमा पनि थियो। अब सबै कुरा थाहा पाइसकेपछि चाहिँ होइन खेलाउँदैन पनि होला, तर म आफू चाहिँ एनी टाइम चाहिँ रेडी हुनुपर्छ, म जुन बेला पनि मेरो त्यहाँनिर उपस्थिति चाहिँ हुनसक्छ है भनेर चाहिँ म एकदम रेडी नै थिएँ। जब उसले एक गोल खायो, दुई गोल खायो होइन, म रेडी नै थिएँ क्या। अब उसले गोल खायो भन्दैमा म गइहाल्नुपर्छ भन्ने पनि होइन, त्यो गोलकिपरले गोल नखाए त अब के नै खान्छ र होइन।
गोलकिपरले गोल खान्छ, फुटबलै हुँदैन
हजुर। अनि त्यही पनि म रेडी नै थिएँ, तर छिराउँछ कि छिराउँछ कि जस्तो लाग्दै थियो। अनि फेरि अब कोचको र मेरो त्यो फेसै भएको थिएन नि त, अनि यसो सोचेँ होइन खेलाउनु हुन्न होला, तर म रेडी चाहिँ भएर बस्छु भने म तिनटै म्याचमा चाहिँ म मेन्टल्ली नै म प्रिपेयर भएरै बसिरहेको थिएँ।
भन्दा होल त्यो टुरभरि नै तपाईँ र प्याट्रिकको बिचमा चाहिँ त्यो कुराकानी भने त्यही you are not a captain भन्ने विषयमा मात्र भयो, अन्त हुँदै भएन।
हजुर। त्यसपछि त भएन, त्यस्तो कुराहरू नै गर्नु भएन। अब अलिक गाली खानेमा मात्रै पऱ्यो अलिकति। मैले फर्स्ट डेमा, ए फर्स्ट डेमा होइन, थर्ड डेमा चाहिँ खोइ के कोचहरू फर्किँदै हुनुहुन्थ्यो, हामी पनि थियौँ। अनि कोच तपाईँले त मलाई कस्तो साउट गर्नुभयो, कस्तो डर लाग्यो भनेको थिएँ नि त। अनि मैले तेरै लागि भनेको हो भन्नुभयो होइन। अनि म एकदम पोजिटिभ भएँ क्या। अनि हो मेरै लागि हो, मैले अझै म आफूलाई तिखार्नुपर्छ, यतिले पुग्दैन हो कि भन्ने कुराहरू चाहिँ म आफूले मनन गरेँ। अनि पछि पछि चाहिँ उहाँको जुन अब मिसबिहेभहरू चाहिँ हुँदै गयो। अनि त्यसपछि चाहिँ अनि म आफूले आफूलाई चाहिँ सम्हालेँ, एकदमै म मेन्टली चाहिँ प्रिपेयर नै भएँ त्यसपछि चाहिँ।
तपाईँको भन्दाखेरि नेपाली महिला फुटबलले पाएको पहिलो प्रो लाइसेन्स कोचसँग तपाईँको एक्सपिरियन्स, खेल्ने एक्सपिरियन्स राम्रो भएन, मिठो भएन।
हजुर। अब त्यस्तो भन्न पनि मिल्दैन, मैले खेल्दैमा मलाई मिठो लाग्ने, मैले नखेल्दैमा नमिठो लाग्ने चाहिँ भन्नु हुँदैन। अब जे जति उहाँले सिकाउनु भयो, ट्रेनिङ चाहिँ खतरै हो। मलाई चाहिँ उहाँको ट्रेनिङ, उहाँको त्यो हरेक कुराहरू, अब भिडियो सेसनहरूदेखि लिएर अब टिम मिटिङहरू गर्ने, जिम सेसनहरू राख्ने, एकदम राम्रो। प्लेयरलाई त्यतिको बिजी चाहिँ बनाउनै पर्छ कि उहाँको त्यो पोइन्टहरू चाहिँ एकदमै राम्रो लागेको थियो मलाई। मलाई चाहिँ यति मात्रै चित्त दुखायो कि उहाँले चाहिँ मलाई अलिकति नराम्रो ट्रिट गर्नुभयो, त्यति मात्रै। अरू त सबै हामीलाई चाहिने कोच नै हो भोलिको।
एकदमै राम्रो कोच, तर आफूलाई माया राम्ररी गरिदिनु भएन भन्ने एउटा मन दुखाइ मात्र भयो तपाईँको, गुनासो भन्दा नि मन दुखाइ भयो होइन।
हजुर। हजुर। हजुर, मन दुखाइ। हजुर।
अब जस्तो कोचले के भन्नुभयो भने उहाँ त उतैबाट फर्किनु भयो बेल्जियम होइन, उहाँको एउटा इन्टरभ्यू छापियो काठमाडौँ पोस्टमा र कान्तिपुरमा इन्टरभ्यू छापियो, नायक पौडेलले लिनुभएको होइन।
हजुर। हजुर। हजुर।
त्यो इन्टरभ्यूमा उहाँले एन्फालाई, व्यवस्थापनलाई धेरै आरोपहरू लगाउनु भएको छ। टिमको, मेरो टिमलाई फेसिलिटी भएन, मेरो प्लेयरहरूलाई यो यो फेसिलिटीहरू भएन, कुनै पनि प्राविधिक खालको सपोर्ट भएन, मेरो चाहिँ त्यो सपोर्टिङ स्टाफहरू पनि मलाई सपोर्ट गर्न सक्ने खालको, यो टिम अनुसारको यो टिमलाई गाइड गर्न सक्ने खालको भएन होइन, इभन होटलमा कहिलेकाहीँ आइस पनि भएन भन्ने जस्तो कुराहरू, त्यसमा पनि सम्झौता गर्नु पर्यो हामीले भन्ने जस्तो उहाँले त्यो कुराहरू भन्नुभएको छ। त्यो उहाँले भन्नुभएको आरोप झुटो हो कि सत्य हो त्यो, कि आंशिक सत्य हो?
उहाँले त्यसरी बोल्नु पाउनु पनि उहाँको राइट्स कुरा नै हो जस्तो लाग्छ होइन। अब कति कुरा हुनसक्छ, व्यवस्थापन अब कमजोरी हुनसक्छ होइन। अनि उहाँले कम्प्लेन गर्नु पाउनु पनि ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। तर अब जे जति दिनु थियो अब एन्फाले पनि दिएकै हो जस्तो चाहिँ लाग्छ।
अब बङ्गलादेश र इन्डिया होइन, इन्डियालाई त भेरी रिसेन्ट म्याचमा पनि तपाईँहरूले हराउनु भएको, बङ्गलादेशलाई केही वर्ष अगाडिसम्म त तपाईँहरू अपोनेन्ट नै मान्नुहुन्न थियो, बङ्गलादेश भनेपछि जितिहालिन्छ भन्ने थियो।
हजुर। हजुर। हजुर।
अहिले यो एसियन कपमा बङ्गलादेश र इन्डिया दुइटै सेलेक्ट भए, हामी चाहिँ समहाउ त्यसमा सेलेक्ट हुन सकेनौँ।
हजुर।
एउटा भेटरान खेलाडी अथवा एउटा सिनियर खेलाडी, टिमको एउटा रेस्पोन्सिबल खेलाडीको नाताले चाहिँ त्यो बङ्गलादेश र इन्डियाको अचिभमेन्टलाई कसरी हेर्नु भएको छ तपाईँले?
मलाई त एकदमै जेलस भएर आएछ। यस्तो यस्तो मलाई त्यो पोस्टहरू हेर्दाखेरि नि यस्तो त्यो चित्त दुखेर आउने क्या। अब हो हाम्रो छिमेकी राष्ट्र गएको राम्रो हो होइन, तर कस्तो त्यो जेलस फिल भएर आउने क्या। हामी पनि यतिखेर नेक्स्ट अब 2026 हामी अस्ट्रेलियामा खेल्थ्यौँ नि भन्ने त्यो थियो क्या। अब हामीमा सबैमा मेन्टल्ली पनि हामी एकदमै प्रिपेयर थियौँ, हामी सक्छौँ भन्ने पनि थियो क्या। उज्बेकिस्तानको पहिलाको लेभल र अहिलेको लेभलमा धेरै नै फरक थियो। हामीले सक्थ्यो पनि, हामीले 3 गोल खाएर 3 गोल फर्काएको पनि हो, ट्राइब्रेकरसम्म पुगेको पनि हो। अब 10 भर्सेस 11 खेल्दाखेरि हामीले त्यो बेला चाहिँ अलिक हामीले दबाब चाहिँ दिनु पर्थ्यो जस्तो लाग्छ होइन।
अझ बढी।
हजुर। अनि यस्तो भइदियो कि अब खै यस्तो एउटा पोस्ट देखेको थिएँ क्या मैले, बङ्गलादेश चाहिँ टपमा पुगिसकेको थियो अनि नेपाललाई तान्दै थियो, अनि फेरि नेपालले चाहिँ यता इन्डियालाई तान्दै थियो क्या। अनि पछि चाहिँ ठ्याक्कै त्यसको उल्टो भयो क्या। अनि के भन्छ अरे, हाम्रो गेम हुनुभन्दा अगाडि इन्डियाको क्वाली भइसकेको थियो। अब इन्डियाले हामीलाई तान्छ होला, अनि अब इन्डिया पुग्यो भन्दैमा त्यो प्रेसरले चाहिँ नखेल, सबैजना राम्रोसँग खेल, आफ्नो गेम मात्रै खेल भनेर चाहिँ अब भनेको पनि थियो होइन। अनि पछि चाहिँ अब रिजल्ट आएन। अनि पछि त्यो पोस्टहरू हेर्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्ने कि अब इन्डिया अब यता बङ्गलादेश क्वालिफाई भनेर कुरा त्यो पोस्टहरू देख्दाखेरि चाहिँ यस्तो नमिठो लागेको कि। अनि कस्तो नराम्रो लाग्यो अनि म एकदमै इमोसनल पनि भएँ। अनि लास्टमा पनि खै त्यो एकदमै उता गएर म एक्लै रुएँ क्या। अनि नराम्रो लाग्दो रहेछ। अब जे भए पनि अब नेक्स्ट टाइम खेल्न पाउँछ पाउँदैन थाहा छैन नि त। यो टाइम चाहिँ जसरी भए पनि रिजल्ट दिने चाहिँ ठुलो चाहना थियो। अब यस्तै हो।
यसले जस्तो इन्डिया र बङ्गलादेशले अब एसियन कपलाई क्वालिफाई भयो, 8 महिना टाइम बाँकी छ उनीहरूसँग।
हजुर।
यो 8 महिनामा उनीहरूले यही खालको तयारी गर्ने भयो, यही खालको एक्सपोजर इन्टरनेसनल लिग पाउने भयो भन्दा उनीहरू इन्डिया र बङ्गलादेशको फुटबल थप मेच्योर्ड हुँदै जाने भयो।
हजुर।
हामी चाहिँ त्यो बेलामा हद्द से हद्द गरे, तपाईँ, सावित्रा, रेखाहरू केही खेलाडीहरू जो विदेशमा खेल्न जानुहुन्छ उता खेल्नु होला राम्रो लिग, होइन भएदेखि हाम्रा अधिकांश खेलाडीहरू चाहिँ एकदमै ठुलो भयो भने डोमेस्टिक लिग खेल्नुपर्ने होइन।
हजुर। हजुर।
त्यो अन्तर त फेरि हामीले साफ च्याम्पियनसिपमा आउँदाखेरि फेरि इन्डिया बङ्गलादेशसँग फेरि भोग्नुपर्ने होला नि।
हजुर, मलाई चाहिँ यस्तो लाग्छ कि अबको साफ साग गेम पनि हामीलाई चाहिँ गाह्रै पर्छ कि जस्तो लाग्छ कि, किनभने अहिले उनीहरू क्वाली भयो, उनीहरूको अब त्यो अनुसारको एक्सपोजरहरू पाउँछ होइन, उनीहरू त्यही माथिको लेभलमा पुग्छ क्या अब। अनि हामी चाहिँ अब जहाँको त्यहीँ नै भयो क्या, उनीहरूले हामीलाई छोडेर अब माथि चढिसक्यो, हामी चाहिँ तलको तलै भयो। यो कारणले गर्दाखेरि चाहिँ अब एक प्रकारले त अब प्लेयरहरू अलिकति डिमोलाइज पनि भयो होइन। अब आफ्नो छिमेकी राष्ट्रहरू माथि गयो, हामी तलै भएपछि अब हामीले अब साग र साफमा पनि राम्रो रिजल्ट दिन सकिँदैन कि भन्ने त्यो सबैमा त्यो मनस्थितिमा चाहिँ त्यो छिरिसक्यो जस्तो लाग्छ क्या मलाई। अब
यो एकदम नेपाली फुटबलको, महिला फुटबलको लागि एकदमै हार्ड टाइम, व्यक्तिगत रूपमा तपाईँको लागि त झनै बढी हार्ड टाइम होइन।
हजुर। हजुर।
यस्तो हार्ड टाइममा आफूलाई तपाईँले अघि भन्नुभयो पेसेन्सको मामलामा म चाहिँ आफैसँग खुसी हुने गर्छु भन्नुभयो नि, यस्तो हार्ड टाइममा पनि पेसेन्स राखेर आफूलाई एकदम मोटिभेटेड राखिरहन र तपाईँले भन्नुभयो जस्तो मलाई खेलाउँदैन भन्ने चाहिँ थियो, तर पनि if chance पाइहालेँ भने म जुनसुकै बेला पनि रेडी छु है भन्ने जुन त्यो तरिकाले सिङ्गो नेपाली महिला फुटबललाई मोटिभेटेड राखिरहनलाई चाहिँ के गर्नुपर्छ होला अहिले?
हजुर। हजुर, त्यसको हजुर। अब अहिले चाहिँ के भने अब खेल्नु पाउँदा मात्रै त्यो मेन्टली प्रिपेयर हुने होइन, हामीले चाहिँ एनी टाइम आफूलाई एकदमै प्रिपेयर राख्न जरुरत छ। अब गेम हुँदा मात्रै आफूलाई तिखार्ने, गेम नहुँदाखेरि चाहिँ हार्डवर्कै नगर्ने, त्यो चाहिँ गर्नु हुँदैन। गेम होस् या नहोस् हामीले चाहिँ एनी टाइम हामीले चाहिँ आफूलाई चाहिँ फिट राखिराख्नुपर्छ। अब चाहिँ गेमहरू चाहिँ एकदमै गराउन जरुरत पनि छ, अब चाहे डोमेस्टिक होस् या चाहे इन्टरनेसनल होइन, एकदमै हामीलाई पनि अब त्यो माथि लेभलमा पुग्नु छ भने चाहिँ हामीले चाहिँ अझै धेरै एक्सपोजरको चाहिँ खाँचो नै छ हामीलाई।
अब हाम्रो अल नेपाल फुटबल एसोसिएसनले 2023मा एउटा निर्णय गर्यो, mission women's FIFA women's world cup 2027 and 2031 होइन।
हजुर। हजुर। हजुर।
अब यो 27को वर्ल्ड कपको मिसन त हामी चुकिसक्यौँ, हामी पाखा लागिसक्यौँ।
हजुर।
अब 31को मिसन हाम्रो अब लक्ष्य अझै पनि बाँकी छ नि त। त्यसका लागि एन्फाले चाहिँ के गर्नु पर्ला, कस्तो खालको रोड म्याप चाहिँ के यदि हामीले 2031को वर्ल्ड कप खेल्ने हो भने त्यो वर्ल्ड कपको लागि आजबाट सुरु गर्नुपर्ने रोड म्याप चाहिँ कस्तो हुनु पर्ला?
मेन भनेको त अब ग्रासरुट लेभलबाटै हो होइन। र अहिले चाहिँ के गर्नुपर्छ भने अन्डर एजको अहिले जति पनि बहिनीहरू छ नि एकदमै राम्रो देखेको छु कि अस्ति हामी फ्रेन्डली म्याच पनि खेल्यौँ अन्डर 19सँग, एकदमै क्यापेबल प्लेयरहरू छ कि उनीहरूलाई चाहिँ अहिलेदेखि नै चाहिँ क्याम्पमा चाहिँ राखिरह्यो भने चाहिँ पक्कै पनि भोलिको दिनमा चाहिँ पुग्न चाहिँ सम्भावना धेरै नै छ कि। एक वर्ष नहोला, 2 वर्ष नहोला, 3 वर्ष नहोला, 4 वर्षपछि त पक्कै पनि हुन्छ नि त होइन। त्यो अनुसारले चाहिँ अब टिममा चाहिँ अब धेरै नयाँ प्लेयरहरू थप्न पनि जरुरत छ। अब सधैँभरि हामीले मात्रै खेलिरहन्छ भन्ने पनि छैन, हामीले मात्रै खेलिरहनु पर्छ भन्ने पनि छैन। त्यही भएर चाहिँ नयाँ नयाँ प्लेयरहरूलाई चाहिँ टिममा राख्न चाहिँ जरुरत नै छ। त्यो भयो भने मात्रै भोलिको दिनमा चाहिँ पक्कै पनि 31मा खेल्न सक्ने सम्भावना हुनसक्छ।
तपाईँलाई यो करियरको एकदम हार्ड टाइममा अहिले खेलाडी.कममा हुनुहुन्छ तपाईँ, केही चिज भनौँ जस्तो लागेको छ आफ्ना फ्यानहरूलाई अथवा नेपाली फुटबलका स्टेक होल्डरहरूलाई?
हजुर। म चाहिँ अहिले फुटबल फ्यान्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूकै साथ सपोर्टले गर्दाखेरि नै आज वुमेन्स टिमलाई चाहिँ यति मोटिभेट भएर यति धेरै सपोर्ट भएर हामी यो ठाउँमा आएको हो जस्तो लाग्छ होइन। आउने दिनहरूमा पनि यसरी नै मोटिभेट गर्दै जानु हामी सबैजनालाई। र मेन कुरा भनेको चाहिँ धेरै क्रिटिसाइज चाहिँ नगरिदिन भन्न चाहन्छु, किनभने हजुरहरूको सानसानो बोलीले गर्दाखेरि चाहिँ प्लेयरहरूलाई कतै न कतै डिमोलाइज भइरहेको हुन्छ। अब त्यो कुराहरू चाहिँ नगरिदिन भन्न चाहन्छु। जित्दा मात्रै साथ दिने, हार्दाखेरि चाहिँ ब्लेमहरू गर्ने त्यो चाहिँ नगरिदिनु। चाहे जित्दा होस् चाहे हार्दा होस् सधैँभरि चाहिँ साथ दिनु चाहिँ हुन अनुरोध गर्दछु। त्यति हो।
अन्तिममा अब what next for Anjila Tumbapo Subba? अब के हो तपाईँको आफ्नो रोड म्याप चाहिँ? यति वर्ष नेसनल टिममा खेल्छु, फेरि क्याप्टेनसिप गेन गर्छु, अथवा त्यसपछि यो गर्छु यो गर्छु, तपाईँको जीवनको रोड म्याप चाहिँ के हो अब?
हजुर। मेरो त अब के हो भने अब मैले अझै पनि आफूलाई चाहिँ मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै कुराहरू मैले यही गेमबाट चाहिँ धेरै कुराहरू लेसन लियो होइन। सधैँभरि यसरी मात्रै हिँड्नु हुँदैन, कहिलेकाहीँ यसरी पनि हेरेर हिँड्नुपर्छ भन्ने एउटा लेसन पनि सिकेँ मैले होइन। अब त्यही हो, ममा कतै न कतै ममा कमी, केही न केहीमा कमी होला, मैले अझै हार्डवर्क गर्नुपर्छ। अनि यो जुन अब तपाईँले क्याप्टेनसिप भन्नुभयो, क्याप्टेनसिप भोलिका दिनमा जोसुकै होस् होइन, मतलब भएन, तर देशको लागि रिप्रेजेन्ट गर्नुपर्छ, देशको लागि खेल्नुपर्छ, त्यो अहम चाहिँ लिएर आउनुपर्छ। अब जुन क्याप्टेनसिप बन्छु भनेर त्यो अहमता चाहिँ कसैले पनि लिएर नआउनु भन्न चाहन्छु। र आउने दिनहरूमा चाहिँ अझै हार्डवर्क गर्दै जान्छु। अब म कहिले रिटायरमेन्ट लिन्छु भनेर चाहिँ त्यो म अहिले भन्न सक्दिनँ, किनभने त्यो मेरो बडीमा डिपेन्ड पर्ने कुरा हो, मैले कहिलेसम्म खेल्न सक्छु कहिलेसम्म सक्दिनँ भन्ने कुरा चाहिँ।
हुन्छ अन्जिला, यहाँसम्म आउनुभयो, खेलाडी डट कमलाई, खेलाडी टक्सलाई समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर। हस्।
तपाईँको यो हार्ड टाइममा, नेपाली महिला फुटबलको हार्ड टाइममा तपाईँहरूलाई चाहिँ तपाईँको प्यासेन्सले, धैर्यले मोटिभेट गरिराखोस्।
हजुर।
आगामी दिनमा हामीले फेरि पुरानै अन्जिला, एकदम लिडर अन्जिलालाई देख्न पाइयोस्। तपाईँको हातमा आर्मब्यान्ड होला नहोला, तर त्यो लिडर अन्जिला, सावित्राले भन्नुभयो जस्तो होइन, हामी सबैजना लिडर हो भने जस्तो त्यो लिडर अन्जिला र त्यो अन्जिलाको नेतृत्वमा नेपालले फेरि पनि एसियन कपमा क्वालिफाई गरेको, यसपालि गर्न सकिएन, अहिलेसम्म गर्न सकिएन, त्यो क्वालिफाई गर्न सकेको हेर्न पाइयोस्, साफ च्याम्पियनसिप जितेको हेर्न पाइयोस्।
हजुर।
शुभकामना छ तपाईँलाई।
हस्, thank you so much हजुरलाई पनि, मलाई पनि यसरी बोलाइदिनु भएर दुई शब्द राखिदिने एउटा वातावरण मिलाइदिनु भयो। हस्, धन्यवाद हजुरलाई।